बिहानीको सुरुवातसँगै पा भनेर अर्कै खाइयो क्या हो। अच्छा।
Oh my God!
Hello साथी हो, के छ हजुरहरूको हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। लगभग अहिले रातिको 10 बजेको छ। आज चाहिँ हामी परतिर यहाँ हामी काम गर्ने नजिकै खोला छ सानो, यसो घुम्न जाउँ भान्जी र म भनेर सल्लाह हुँदैछ। अनि त्यही हो, हामी बस्ने क्याम्प अगाडि छु म अहिले। हामी चाहिँ हाम्रो टेन्ट चाहिँ यस्तो छ। अब हामी चाहिँ एकछिन परतिर गएर पाहा खोज्ने कुरो छ, के हुन्छ, भेटिन्छ भेटिँदैन, अब चेक गरौँ न त भनेर। के छ, जाने हो भान्जी?
जाने।
हाँसेर फेरि हाँसै चाहिँ मराठ छ। त्यही हो, अब पछि जान आँटेको, एकछिन गएर हामी आइहाल्छौँ के छ कन्डिसन।
यही भनेको के हो भन्छ।
Oh my God!
पठाइहाल्छु भने।
ओहो।
हामी त के बोक्दैन लिन अन्त हौ।
कता भयो? यहाँ रहेछ नि। ओइ ओइ फटा ओइ, डराउँदैन त। मसिनो आउलतिर त हुँदो रहेछ। ओहो। भेट।
थोडा मात्र नि हौ।
हो, त्यहाँ राख्नु त, म भेट। फोटा मात्रै। फाइनली हामी चाहिँ कतिवटा भेट्यौँ?
फो।
यति भए हामीलाई पुगिहाल्छ, धेरै पनि किन खोज्नु होइन, धेरै धेरै मास्नु पनि हुँदैन भन्छ यो चाहिँ।
त्यही त।
तर हामी चाहिँ आउलतिरको पा चाहिँ यस्तो हुँदो रहेछ। आउलमा छौँ अहिले। के खालको त्यो
यो झन् यो अन्तिममा भेटेको त के खालको नि?
पहेँलो छ त।
त्यही त, म त पहाड जस्तो नि लाग्यो नि, तपाईँले नि झन् नउठाएको कि।
म त के जस्तो लाग्यो क्या। सो त्यही हो, फर्क्यौँ फर्क्यौँ है, पानी पर्छ।
अब हामी चाहिँ फर्किँदैछौँ होइन। अब हामी घर फर्किन्छौँ, घर नि होइन हाम्रो गठा।
तल गएर के हुन्छ, भात पकाएर खानुपर्छ कि हेरौँ।
मलाई जुगाले अट्काएको
अब चाहिँ हामी लाग्दै गरेको बाटोमा निस्किसक्यौँ। धेरै पनि खोज्नु खासै हामी ट्राई गर्न मात्रै आएको, दुई तिनवटा भेटिसक्यो, चारवटा नभए नि फरक नपर्ने, हामी यसो घुम्न मात्रै आएको हो।
ए बाटो यता रहेछ नि त।
फाइनल्ली हामी चाहिँ उठेर कोकोट्याङमा भन्छ त, यो खानुहुन्छ हुँदैन कुरो, यस्तो पो ल्याइएछ राति, के जति उठाएर ल्याइयो, अब खानु चाहिँ पर्छ।
यो यो चाहिँ देखाउनु न, यो चाहिँ पा।
हेरौँ पनि छ होइन कोकोट्याङमा एउटा खतरा डेन्जर भइरहेछ। ओ यस्तो भइसक्यो अहिले चाहिँ हाम्रो पह हो कि खै के हो यो आज, होइन भन्छ, पानी मात्रै निस्किन्छ।
पा जस्तो लागेन मलाई। जे भए नि अब टक टक टुक टुक पार्ने अनि खाने हो अचार। के म सार्ने है?
भरे त यो टमाटरको बिरुवाहरू पो लानु पर्यो। त्यो एउटा थालमा गर्नु नि। मिठो छ है भाइ फेरि।
नुन त हिजै साह्रै नमिठो पकाएको।
अनि आलु पनि थिएन नि, तिमी भात खानु यता आउनु पनि पुग्दैन भनेर झोल लगाइदिएको त के भयो भयो। मलाई पनि त्यस्तै लागेर नखाएको। फेरि सरितालाई त मिठो लाग्यो भने थपनी नि खायो, मैले मात्रै खाइनँ।
पा भनेर झुक्किएको छ। भ्यागुते घन्टी।
खोइ अलिअलि पानी लाउनु नि त नि। ला यो मान्छेले त मसला पनि सबै डढाइहालेछ नि त नि।
यो पानी लाउँदा अलिअलि।
थोरै पानी मलाई डर लाग्छ हौ गइज।
टाउको खाने
टाउको न म त।
अनि फिला सबैले खाने भयो के? टाउको चाहिँ कसले खान्छ?
टाउको चाहिँ अब मुखले मुखमा दाँत नको छ अरमै दाँतेमा
कोने त तर्नु सुनाइस
खर
कस्तो देख्छ?
राम्रै देख्छ। पालभित्र त राम्रै भिडियो फोटो आउँदैन हौ, त्यो पालको रङले हरियो कस्तो।
पर गएर खान्छु।
खान्छु नि अरे।
कराईमा तिमी खाऊ ल।
ओके।
कस्तो फिला खाने कि टाउको खाने?
जे भए पनि।
टाउको पनि भन्नु
मेरो
आकाशे भान्जाले जस्तो सबै खाराङ खुरुङ खाइहाल्नु नि, हड्डी पनि नफालिकन
कसले?
सबैले।
अझै त नआउने होला नि, साबुन पनि रहेछ।
नआउने रहेछ। तिम्रो यहाँ छ है?
म त दुई पिस मात्रै, त्यस्तो त खाँदैन। अह
हेर्दा पनि डरै लाग्दो। येशू प्रभुको नाउँमा आमेन।
खान नसकी आमेन भनेको।
खाम्मै।
भात खाने?
मिठो त छ।
तिमी खाने भात? सेट त भात खाने?
अलिकति।
म त अघि भात टुङ्गो खाइहालेको।
ए
अँ।
खानु नि, भरे त भोक पो लाग्छ।
म चाहिँ पर पर खान्छु।
चाउचाउ चाहिँ नखाने, खेर गयो त।
कहाँ खेर जान्छ? ए जाठा देख्छौ गाइज, आउनु।
तिनवटा पो छ त।
बिहानीको सुरुवातसँगै पा भनेर अर्कै खाइयो क्या। अच्छा, दामी, एकदम बबाल छ। बिहानको खाजा खाँदैछु यस्तो अर्ग्यानिक ठाउँमा। को
यता चाहिँ यस्तो चाहिँ फर्केको भए उताबाट। मैले एउटा खाएको त तितो पो थियो।
यो चाहिँ अर्कै छ त हौ, पाक्दैन पाक्दैन पाक्दैछ त।
भरे चाहिँ यो खाएर हामी सबै बेहोस भइहाल्छौँ।
अरू बेला जस्तो अलिक जोस आएको छैन क्या।
किन फालेको अनि?
अनि सुँगुरलाई खुवाउनु हुँदैन,
हुन्छ।
मर्छ।
इस, अनि त्यो नखाने भए किन गरेको त? मलाई त फेरि त्यस्तै त्यसकै मात्रै हो कि क्या हो?
सेम कुखुराको मासु जस्तै छ।
लोकल भाले जस्तो छ।
अँ।
अर्कोले फेरि अँ।
अँ, छिप्पिएको रहेछ, छोडिदिनु डढेलो डढेलो।
ए, तितो त बढी मसला लाउनु भएको पो रहेछ। अनि नुन पनि अलिक कडा रहेछ।
अनि के भात तितो हुन्छ त?
नफाल्नु न, नखाने भए भरे राखिराख्नु, भरे आउँदा ठिक्क भोक लाग्छ कामबाट आउँदा।
पायो क्या।
अनि कसले होइन भने।
ओ सर्ट, फाइनली हामी चाहिँ पा पनि खाइसक्यौँ, फ्रक पनि होइन, भ्यागुता भन्छ नि। अनि त्यो खाइसकेपछि हामी एकछिन आराम गर्छौँ। सो त्यही हो, अब आजको छोटो मिठो भ्लग चाहिँ यतिमै सीमित गरिदिनेछौँ, किनभने पा पनि थोरै थियो, दुई तिनवटा मात्रै। सो त्यही हो साथी हो, नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। त्यही भएर मैले यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। अल तपाईँको दिन शुभ रहोस्। Good night. Okay.
Yeah.